आज पनि जानु मात्र भयो। किन र? आज पनि पाएन पाएन हेर साथी। साथीले भन्छ, के गर्नु त, बेलैमा बुद्धि पुर्याउन सकिएन, नत्र भने हामीले नि आज यस्तो दुःख पाउने थिएन। होइन, केही छैन, 2 दिनको दुःख मात्र हो, त्यस पछाडि सोचेभन्दा धेरै सुख पाइनेछ। खोइ शङ्कै लाग्छ। त्यतिमा ढोका बज्न थाल्छ। घरबेटी होला भनी हामीले ढोका खोल्छौँ। ढोका खोल्न साथ घरबेटी काकाले के हो कान्छा, भाडामा बसेपछि भाडा तिर्नु पर्दैन भन्नुहुन्छ। 2 सेकेन्ड त हामी निशब्द बन्छौँ। काका यो महिना यस्तै पऱ्यो भन्दै जसोतसो काकालाई फकाएर पठाउँछौँ। पठाउन त जेनतेन पठाइयो। अर्को महिना चाहिँ कहाँबाट तिर्नु भनी सोचिरह। ढोका लाउन पाएको छैन। फेरि उता साथी बुढो नआएको भए पनि तरकारी त पाकिसक्थ्यो। त्यसो नभन्न साथी, बिचरा काकाको पनि त आय स्रोत यही मात्र हो। हो नि त। ल नि त अब ठिकै छ त, खाना बसाल, म भात पकाउँछु। चामल चौलाउँदै थिएँ, त्यतिकैमा फोन बज्छ। कसको फोन रहेछ भनी हेरेँ, नम्बरमा आएको रहेछ, सेभ नम्बर थिएन। रङ नम्बर होला भनी साथीको फोन साथीलाई नै दिएँ। फोन उठायो, रङ नम्बर चाहिँ होइन रहेछ, उसैको लागि कल रहेछ। कुरा निकै बेरसम्म चल्यो। के कुरा हो, कसो कुरा हो मैले बुझिनँ। फोन राख्यो। राख्न साथ खुसी हुँदै भन्यो।